कान हेर्नु त, यत्रो यति घटेको अहिले बाजे कान चाहिँ।
हजुर।
कान घटेको। अनि पहिला कति राम्रो थियो होला हेर्नु त, हामी त्यस्तो पनि भइन रहेछ सबै।
घटेर त यो बोल्दाखेरि हल्लिन्छ यसरी, हो यतिको।
मेरो बाउ पनि तपाईँ जस्तै बुढो हुनुहुन्छ।
हो।
खाना खाँदा खाँदै माउलोको चाहिँ बाजे आउनुभएछ यता।
बरु इसाराले बुझ्नुपर्छ कि म चाहिँ इसाराले बोल्ने बानी छ हाम्रो।
सबै खाइसक्नु है सबै। ए, मासु पनि पकाइसकेँ, अघि दिदीले ल्याउनु भयो। अनि मैले चाहिँ यतिको मजाले बनाइसकेको छु यसलाई चाहिँ।
आएको रहेछ।
ल अनु दिदीलाई फेरि पनि स्वागत छ।
हेलो, ल कति छिटो, ल ल ल देखाइदिनु।
यसरी खानुपर्छ। लु खानु तपाईँ। आमामा। अब मुकबाङ भिडियो चाहिँ यता हाम्रो दिदीसँग ल्याउनु पर्छ होला हौ। अब खाने मान्छेहरूले मजाले खाइदियो भने त्यति आनन्द मिल्छ क्या। ल दिदी, कम कि कम मेरो पनि भात। हेलो एन्ड गुड मर्निङ, यहाँहरू सबैजनालाई फेरि पनि मेरो अर्को भिडियोमा चाहिँ स्वागत छ। हजुरहरू सबैजनालाई थाहा छ, मैले हिजो चाहिँ ढिलो, एकदमै ढिलो भिडियो चाहिँ अपलोड भयो, जसमा चाहिँ दिदीको गृह प्रवेश गरेको थियौँ अब नयाँ घरमा। अनि हामी चाहिँ यहीँनिर छौँ अहिले। म चाहिँ यहीँ दिदीसँगै बस्छु। अनि अहिले चाहिँ म बिहान यसमा चाहिँ खाना पकाउँदैछु क्या साथीभाइहरू। बिहानै उठ्नु चाहिँ अघि बिहानै उठेर दालहरू बनाएँ, यताउता खानाहरू पकाउँदैछु। अनि सो हजुरहरूको दिन कसरी बित्दैछ? हामी चाहिँ एकदमै गलेर थकान अवस्थामा सबै यहाँ चाहिँ एकजना गरेर हिजो जति पनि सबैजना आउनुभयो, उहाँहरूलाई खानु ओर्नु दिनु, यताउता भाँडा बर्तन धुँदा चाहिँ एकदमै गाह्रो भएको थियो कि। अनि अगाडि दिन पनि अब अबेलासम्म बसेको थियौँ नि त, त्यही भएर। सो साथीहरू हेर्नु होला, आज चाहिँ मैले खानामा चाहिँ दाल भात तरकारीहरू बनाउँदैछु। त्यही हो, दिदी चाहिँ सब्जी लिनु जानुभएको छ। अनि यसमा चाहिँ मलाई यो फर्सीको मुन्टा क्या यहाँ दिदीलाई दिनुभएको छ क्या, फर्सीको मुन्टा अनि गट्टा कस्तो मजाको रहेछ। अब यसलाई चाहिँ म केलाउँछु मजाले अनि बनाउनु पर्ने हुन्छ। यहाँ चाहिँ भात बसाइसकेको छु, यहाँ चाहिँ दाल पाकिसकेको छ। अनि बिहानको मौसममा चाहिँ यस्तो छ, हिजो चाहिँ साना गरेर हाम्रो चाहिँ लिभिङ रुम सबै मजाले क्लिन देखिरहेछ यस्तरी। अझै बडार कुरा गर्ने बाँकी छ साथीभाइहरू। हिजोको गलेर कि एकदमै गलेर अहिले त कुकुरहरू पनि छैन, दिदी उता गएको छ नि त, मासतिर जानुभएको छ सब्जीहरू लिनु, त्यही भएर चाहिँ सबै लगेर जानुभएको छ। हेर्दै गर्नु होला। अनि धरानको बिहानको भ्यू चाहिँ यस्तो देख्छ क्या, यो घरै घर छ, यस्तो देख्छ, यस्तो छ यता चाहिँ। यहाँनिर बाल्कनी भइहाल्यो। यो चाहिँ झोला, यताबाट तल जाने सिँढी। म चाहिँ अब माथिको भ्यू चाहिँ भरे देखाउँछु ल साथीभाइहरू, बेलुका बेलुका भएपछि राम्रो देख्छ क्या। अहिले चाहिँ घाम लाग्दैछ नि त, अनि दिदीको बाटो चाहिँ मजाले देखिन्छ क्या सबै। यस्तो छ यो त, यो जग्गा चाहिँ खाली छ, यहाँ चाहिँ अनु दिदीको। अनि यस्तो यताबाट मजाले देखिन्छ क्या धरानको भ्यू चाहिँ। अहिले चाहिँ अब बिहानै सबै खानाहरू बनाउँदै यताउता किचनमै बिजी भइन्छ। जसमा चाहिँ यहाँनिर यो यहाँ नजिकमा चाहिँ हाम्रो स्कुल छ क्या, दिदीको घर छेउमा चाहिँ यहीँनिर स्कुल छ। अनि सो हेर्दै गर्नुहोला है त साथीभाइहरू। अब म चाहिँ सब्जी केलाउनु पर्ने हुन्छ। भिडियो पनि एकदमै ढिलो स्लो, नेटै मजाले चलेको छैन, त्यही भएर भिडियो चाहिँ स्लो भइरहेछ क्या। हिजो मैले छिटै लगाएको, तर पस्नु चाहिँ बेलुकाको 9 बजीतिर मात्रै पसेको थियो। सबैजनाले माया गरिदिनु होला। कहिले अब मुकबाङ भिडियोहरू आउँछ, कहिले अब भ्लगहरू आउँछ होइन, रेगुलर लगाउने कोसिस गर्छु। प्रायः भ्याएको बेला चाहिँ, भ्याइनँ भने चाहिँ त्यही हो, ढिलै हुन्छ। सबैजनाले माया सपोर्ट गरिदिनु हुँदैछ, अझै धेरै माया सपोर्ट गरेर साथ दिनु होला साथीभाइहरू। जसमा चाहिँ अब म चाहिँ यहाँ दिदीसँगै बस्छु नि त, त्यही भएर म यहीँको अब भिडियोहरू ल्याइराखेको हुन्छु। माया सपोर्ट गरिदिनु होला है त। अनि हजुरहरूलाई कस्तो लाग्छ, म अनि फेरि सबै यो घरको चाहिँ दिदीले बनाउनु भएको घरको चाहिँ सबै म एक दिन भिडियो बनाएर लगाउँछु। कतिवटा रुमहरू छ अनि कति कति लाग्दो रहेछ होइन धरानमा घर यतिको बनाउनुको लागि चाहिँ। अनि सो हेर्दै गर्नु होला है त, म सबै अपडेटहरू गराउँदै जानेछु। सिनिक्क यस्तो आनन्द छ नि, शीतल छ नि त। हेलो साथीभाइहरू, मैले चाहिँ मासु पनि पकाइसकेँ, अघि दिदीले ल्याउनु भयो। अनि मैले चाहिँ यतिको मजाले बनाइसकेको छु। यसलाई चाहिँ मजाले ग्रेभी फ्राई मात्रै गरेको, अलिक मसिनो पिस रहेछ, त्यही भएर मजाले फ्राई मात्रै गरिरहेको छु। खानाहरू यहाँ तयारी भइसकेको छ, दाल भात। अनि यहाँ चाहिँ मैले मासु तयार गरिसकेको छु। अब चाहिँ लगभग सबै पाकिसकिसक्यो, खानु पनि हुन्छ। हेर्नु होला, मैले चाहिँ लगभग सबै नै हालेर मजाले बनाएको छु। पक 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 पाक्दैछ, हेर्दै गर्नु होला है त साथीभाइहरू। हिजोको अचार, गोर्खा चटनी, यो मासु यहाँनिर दिदी खानुहुँदैछ। हेलो भन्नु न।
हिजो रातिको पनि भिडियो आएको रहेछ, हिजो रातिको।
ल अनु दिदीलाई फेरि पनि स्वागत छ, भन्नु न केही दुई शब्द।
हेलो, Thank you. यस्तो मिठो होइन, बिहान बिहान उठेर काम साम गरेर बुहारी दुईजना मिलेर म पनि आफ्नो घरको काम गरेर अनि यहाँ यस्तो मिठो खाना पकाएको रहेछ।
अब्बल मिठो छ।
यहाँ मासु पकाएको चाहिँ मिठो, कस्तो आनन्द आयो।
अनि पहिलो भात चाहिँ तपाईँले ल्याउनु भएको होइन?
है, मैले त्यो उताबाट मेरो ल्याएको अनि यहाँ मिसाएर खाँदैछु।
ल ल खानु त,
दाल भात बिहान पकाएको छ मिठो,
ल
दिदीले पनि खाँदैछ।
ल खानु। दिदी अर्को खोर्सानी नलिएको?
ल्याएको छु।
लु क्र्याक्क टोकेर खानु त।
नै खाँदैछु म।
तपाईँ नखाने दिदी?
खाऊ न, खुर्सानी त
खानु न।
खाइसकेँ मैले।
तपाईँले खान्छ नि त।
खाएँ त हौ।
भात पनि मजाले खानुहुन्छ क्या यहाँ, खानु न।
मैले खुर्सानी त अनि यो दिदीले टोकेको हो क्या, लौ न आफ्नो टोकेर खानु, टोकेर देखाइदिनु न त्यहाँ मान्छेलाई, देखाउनु न एकछिन।
नै।
नाइ नाइ, प्लिज एकछिन टोक्नु,
ग्राम
टोकेर हालिदिनु न छिटो, टोक त छिटो, ल ल ल ल, टोकेर देखाइदिनु।
यसरी खानुपर्छ,
अब यहाँ मोटाउँछ कि
लजाउनु हुँदैन के, सबै यसरी खाने। हामी चाहिँ सबैजना यसरी मिलेर खाँदैछौँ खाना, सबै परिवार। यो चाहिँ भुटेको भात थियो, यो पनि थोरै खाने।
कति प्रेसरै बढाउनु पर्ने।
यो दाल कुनमा नुन धेरै हालेछु? ए लु खानु तपाईँ। आमामा, अब मुकबाङ भिडियो चाहिँ यता हाम्रो दिदीसँग ल्याउनु पर्छ होला हौ।
आमामामा।
भात खाएपछि आनन्द, खुर्सानी टोक्दा आनन्द आउँछ।
लु म त आफूले बनाएर ऊ खाने मान्छेहरूले मजाले खाइदियो भने त्यति आनन्द मिल्छ के। ल दिदी कम कि कम, मेरो पनि भात यता राख्नु। यहाँ चाहिँ मेरो आमा दिदी, यता दिदी नै होइन, के भन्छ, छिमेकी दिदी।
छिमेकी दिदी,
ल अब हामी चाहिँ खाना खानुलाई आधी सेलाइसक्यो, भिडियो गर्दा गर्दै यो चिकन भइहाल्यो, अघि मैले बनाएको थिएँ। अनि यहाँ दुईजनालाई हालिसकेको, मलाई यो राखेको थोरै, भात धेरै हाल्दै खाने हो कि।
सना दिदी,
कुर्मा पोक्सी, यो चाहिँ हिजोको गोर्खा चटनी एकदमै मिठो भएको छ।
कुर्मा पक्सी चुइकी चुई गर्दैछ।
भात खाइसकेको कुर्मा पोक्सीले सबभन्दा फर्स्ट
अनि किन चुइकी चुई गर्दैछ त?
हो हिजो नयाँ घरमा सरेको, अन्त अनि हाम्रो त्यो रहेको चिजहरू चाहिँ अहिले फेरि हामीले यसरी खाँदैछौँ। अनि यो रहेको छ आलुदम, यो पनि मिठो छ आलुदम चाहिँ।
अब यसो बुहारीले युट्युब पनि अब आमाजुरी भिडियोमा देखेर पाइ नै हुन्छ दुनियाँले होइन, के अरे कहाँ कहाँ पुग्ने भयो हामी पनि
अलिकति लाउनु है, अलिकति पुग्छ त, सबैले हेर्नुहुन्छ नि त।
सबैले हेर्ने भयो त
अनि माया सपोर्ट गरिदिनु होला, म पनि खाना खान्छु साथीभाइहरू। त्यही हो,
गर्नुपर्ने सपोर्ट।
हामी खाने, हजुरहरू चाहिँ मुख मिठाउँदै हेर्ने। ल आजको खानामा चाहिँ धेरै परिकारहरू छ, कहिलेकाहीँ यस्तै हुन्छ। अनि ल मिठो भएन दिदी? कस्तो भएन?
मिठो
ल कुरुमा पोख्छ नि, भात खाइसकेको होला। सुत्दै।
आनन्दले सुतेर तिमीहरू पनि। अनि किन तपाईँ यहाँ सुतेको खास?
गर्मीमा कस्तो अहिलेसम्म म यहीँ सुतेको क्या, यिनीहरूलाई नुहाइदिएकै छैन नि त। टोक्सी गुरुमालाई नुहाइदिएको छैन, अनि त्यहाँ पेट फोहोर हुन्छ भनेर।
हिजो गृह प्रवेशको भिडियो हेरेको होइन, टिभीमा हेर्दा त मलाई कस्तो ठुलो देख्यो होइन, दामी
तिमी हेर्नु।
कसले
टिभीमा झन् दामी आउँछ। उसको दिदीले भेट्यो, टिभीमा लगाएको नि त, दामी भएको रहेछ। तर भिडियो मजाले उसले सुरुदेखि खिचेको थियो नि त
हजुर बिहान पानी दिनु त।
3 बजीदेखि। अनि उसले फेरि भिडियो के भन्छ,
ए यहाँ छ।
पानी खै
दिदी पानी भयो भनेको कि यस्तो हाँस्छ, त्यही हिजोको सम्झेको कि तिमीहरूले पानी कति एक घन्टै मिलायो भन्दै थियो नि त।
त्यो दाजु तपाईँको भिडियो गर्नै पाएन। आमामा हाम्रो दिदी फ्रस्ट्रेसन पुरै भइसकेछ। ला त पछि उयो नभएर नजोडिएर म यहाँ पोचा लाउँदै थिएँ नि त, भित्र सुन्दै सुन्दैन क्या बाहिर बोलाएको।
ओहो, हिजो त मलाई त
अनि दिदी के भयो, म त लु पानी सकिनँ है, सबै लुगा भिजिसक्यो भन्छ है। दिदीको बोली सुन्दै थाहा भइसक्यो क्या दिदीलाई अब भरै रिस उठिसकेको रहेछ भनेर। म पनि गएको के, मेरो पनि त्यस्तै हालत भयो।
यो अचार पनि बवाल भएछ।
अहिले झन् भिजेपछि मिठो हुन्छ क्या।
भिजेपछि जति भिज्यो त्यति मिठो भयो। मलाई कस्तो मिठो लाग्यो, सासूले झन् मिठो भन्दै थियो, हाम्रो आमाले मिठो मान्यो। सबै भात खाइसक्यो कति बज्यो,
त्यही हो।
उसमा खाइदिने बेला भइहाल्यो।
नानीलाई
उयोहरूलाई यहाँ दीक्षितहरूलाई त खाँदैन कि
खान्छ, कोही आउँछ होला नि त भोलि।
कोही आउँदैन। आयो उताको बाउ
दीक्षितहरू त खाने रहेछ, दीक्षित
खान्छ नि,
उनीहरू जातले पाएको अनि दुध दहीहरू खाँदैन र।
बेसरी खान्छ।
दुध दही।
भातहरू पनि जे पनि मन छ खान्छ क्या।
मेरो छोरी त खान्न कि यस्तो
अनि ऊ हो नि त कार्की होइन,
काकी कि
कार्की क्या।
ए काकी भनेको
खान्छ हौ। पहिला चाहिँ उताबाट आउँदा खालि अन्डा भात मात्रै होइन, अनि यहाँ आएपछि चाहिँ हामीले बानी गरेर दाल भात जे छ त्यही खान्छ, गुन्द्रुक किनामाको सब्जीहरू सबैसँग क्या।
अनि उता
ए
खायो जस्तो छ नि त उता।
त्यस्तो धेरै चाहिँ खानु हुँदैन होइन रहेछ कि, बाहिरको चिजले होला हौ मोटाएको है।
बाहिर सुतेर सुतेर बाहिरको चिजले अब झन् अहिले झन् थाइरोइड भएको छ, झन्
हजुर यस्तो मान्छे ए
घाट्नु गाह्रो छ।
ओहो
धेरै फास्टफुड खाएर हो क्या।
टोक्सीमा टोक्सी आउँदै
अनि खायो सुत्यो।
खाएर सुत्यो, दिनमा सुत्यो भने चाहिँ मोटाउँछ क्या।
म खाएको छु नि, खायो सुत्यो।
खाँदै चाहिँ सुत्नु हुँदैन रहेछ क्या।
मुनामा मुनामा तपाईँ जिम गरेर होइन, जिम जानु, जिम गरेर बिग्रिनु भएको छ नि।
जिमबाट बिग्रिने भए त म चाहिँ के भएको? अब टोक्सी
तपाईँ त सदाबार त्यस्तै हो अरे क्या दिदी।
दिदीको ज्यान लाग्दैन।
अब किन भिडियो पड्काउँछ?
खानु लानु
क्या भन्नु,
पकाइहाल
यस्तो भएको केला खान्न, यो मिठो हुन्छ।
भात भुटेको पनि उयो यस्तै गर्नु म त।
अर्को चाहिँ उसमा मासु सिकुटीहरू क्या पोल्ने, अनि यस्तो भातसँग कुकको यति मिठो हुन्छ।
भरे एलिनालाई अलिकति पठाइदिनु पऱ्यो है त्यो चटनी।
हुन्छ यति होला। निकालेर मैले खला राखेको थिएँ नि त।
म चाहिँ सम्झिन्छु नि त खाने बेलामा सबैलाई।
त तपाईँले सम्झिनु त,
आओस् जस्तो लाग्छ क्या।
तपाईँले घर परिवार खान्छ
यो मासु चाहिँ आजको पहेँलो खालको रहेछ, एकदमै सानो सानो पिस थियो, त्यही भएर खला फुक्नु ग्रेभी मजाको खालको निकाल्थ्यो क्या। पुरै उयो थियो सानो कुखुरा खाएर क्या, पहिले त्यस्तो नल्याउनु बुवाले ल्याएको जस्तै खालको भएको त।
मिलन काकाकोमा त राम्रै हुन्छ त है।
कोही कोही पुग्छ आमा, त्यो सानो खालको पऱ्यो भने नि यस्तो हुन्छ फ्यास फ्यास। अनि मलाई चाहिँ फेरि यो मजा मजाको पिस होइन, ठुल्ठुलै टक्क टक्क मनपर्छ क्या। बरु दुई पिस खानु दिदी, ठुल्ठुलै हो क्या।
दलिया बोलाएको त भात खोज्दैछ भन्दै थियो।
ऊ त्यो भुटेको भात दिनु खाऊँ थोरै, चाख्नु पर्ने भुटेको भात चाहिँ कस्तो थोरै।
ले यो खाऊ आरती।
पुग्छ मलाई।
भुटेको भुटेको भात खाएँ मैले है। आम्मामा, यो त डेन्जर भुटेको भात, डेन्जर भएछ त खाना।
हिजोको हो नि त, हिजो पानी कम भइसक्यो। अब भयो दिदी, मलाई पनि त्यति उयो भएन नि त कतिको गर्छ भनेर। चामल अलिक कम हाल्नुपर्ने थियो, बढ्ने रहेछ मजाले।
यो भात
यो भात मर्छ होइन, अनि एकछिन भिजाएर राख्नुपर्छ है यो दिदीको चामल। अरू बेला त भिजाइराख्थेँ, तर यो दिदीको त परेन।
मैले पकाएको नि त। मलाई चाहिँ फेरि त्यो गिलो खालको भन्दा फुकफुकै मनपर्छ। तर त्यसलाई पनि एकछिन भिजाएर थोरै पानीमा खुस्सै गरिहाल्नुपर्ने रहेछ क्या।
अहिले ठिक्क छ।
तातोमा अझ मजाको थियो नि।
कस्तो मिठो भएछ आज भात।
उमा सेलाइहाल्छ,
यो चाम के अरे भुटेको भात र यो यस्तो ग्रेभी खाएको त कस्तो मिठो भयो।
मिठो हुन्छ क्या दिदी। त्यही भएर मैले खेर जान्छ भने भुटेको।
हेरेर त जाँदैन यिनीहरू पनि दिँदैन होइन।
खाना खाँदा खाँदै माउलोको चाहिँ बाजे आउनुभएछ यता, बुढाको आमाको बुवा, बुढाको चाहिँ बाजे रेलवेबाट आउनुभएछ। अनि खाना दिँदै गरेको।
होइन,
यहाँ चाहिँ
93 वर्ष होला हौ।
93 94 पुग्नुभयो, खाना खानु हुँदैछ। हिँड्दै हिँड्दै आउनुभएको, कानै सुन्नुहुन्न। कस्तो भयो खाना? खाना मजाले खानु है बाजे, खाना मजाले खानु।
हजुर।
कानी त सुन्नु
कानै सुन्नुहुन्न रहेछ मजाले। मलाई त चिन्नु भएन। सरोज देखेर छक्क पर्छ होला बाजे हिँड्दै हिँड्दै आएर यहाँ।
कान हल्ला यस्तो गर्दा कान हल्लिरहेको बाजेको के
बाजेको कान त हेर्नु त, कान कति लामो कान।
सुन्नुहुन्न। कान चाहिँ देखाइदिएन बाजेको आम्मो रहेछ।
बाजे, बाजे कान के कति लामो हो।
कान
यहाँ
बेसी चिच्चानु हुन्न कि सुन्दैन झन् बरु इसाराले बुझ्नुपर्छ कि। म त इसारा बोल्ने बाजे हाम्रो बाजेलाई मैले
सबै खाइसक्नु है सबै।
इसारा बोल्नु
टक टक हिँड्दै आउनुभएछ नातिनीको घर सोध्दै सोध्दै। भिडियो गरिदिएको बाजे, भिडियो गरिदिएको, भिडियो हेर्नु पछि यहाँ त्यस्तो टिभीमा आउँछ।
कान कस्तो राम्रो न कान हेर न कति लामो छ है हातको जस्तो।
कान चाहिँ फेरि यस्तो लामो छ नि कान,
यस्तो पनि
कति राम्रो रहेछ कान तपाईँको कान।
यो चाहिँ यहाँ ठुलो यस्तो देखिन्छ।
मैले सर्कने सानी जस्तो देख्छु त म त घरिघरि के। 93 94 93 कति वर्ष पुग्नु भयो अरे वर्ष?
त्यो थाहा छैन बाजेलाई।
एक 90 पुग्यो, 90 91।
हेर न अस्ति नै पनि 90 नै हो, अहिले पनि 90 नै।
अनि हिँड्दै आउनु भएको होइन अहिले?
अस्ति
आमा यत्रो हिँड्नुहुन्छ।
ओइ अस्ति भर्खर 92को के अरे पोहोर मेरो उयो त घरमा हुँदै हो 92को उयो गरेको बर्थडे गरिदिएको
होइन
पहिले त थुप्रै पुग्नु भयो क्या, तर बाजेले बिर्सिनु भएछ
होइन होला नि त्यो।
बिचरा कति, तर हेल्दी क्या।
होइन ठिकै होला 91 20।
होइन। माइजूलाई सोध्नु 92को बस्ती के अरे पहिला नै
दाल खानुहुन्छ? दाल बाजे ल्याइदिउँ?
उयो गरिदिएको 93 पुगेको हो क्या माइजूलाई सोध त।
के ल्याइदिउँ? ल ल खानु ल बिस्तारै।
माइजूलाई थाहा छ अनि माइजूलाई भनेको मामले क्या।
हौ यहाँ हात, यहाँ बाजे, यहाँ हो यस्तो गर्नु। हो त्यहाँ उतापट्टि हात धुनु है। आम्मामा बाजेको कान त कति लामो छ नि, टुलुङ टुलुङ झरिरहेको छ।
अझै घटेको मान्छे घटेको भयो, अझै घटेको भयो यो कान त।
नाक कति लामो है। हजुर मार्दिनु। ए ऊ यहाँ बस्नु त।
ठुलो कान घटी यस्तो।
उहाँलाई चाहिँ चिन्नुभयो? उहाँलाई चाहिँ चिन्नुभयो? कसको छोरी भन्नु त?
नातिनी त के चिन्छु नि,
कसको छोरी? कुन छोरी? कुन छोरीको चाहिँ छोरी नातिनी?
ठुलीको छोरी नै।
नाम? ठुलीको नाम? ठुली छोरीको नाम? ठुली छोरीको नाम?
नाम के हो?
कुमारी।
होइन होइन, काली भन्दैन, काली काली भन्दैन।
कुमारी हो। बस्नु।
के उल्टो उल्टो बोल्नुहुन्छ है बाजे त।
त्यही
यस्तो नि त,
अब यहाँ
नसक्ने नसक्ने।
आमाको नाम काली काली भन्छ, कुमारी।
अलिकति छ रहेछ अझै।
आमालाई काली काली भन्दैन, सबै बिर्सिन्छ हौ बाजे त।
के ओ खुकुरी?
उसको यहाँ पो
सुन्दैन।
अस्कोट खै? उठ्नु त, अस्कोट यहाँ उठ्नु, बस्नु भयो, बस्नु हुँदैन यसरी बाजे। खुकुरी के के बोकेर आउनु भएको तपाईँको खुकुरी?
हो।
के गर्ने
बोकेर हिँड्नुहुन्छ।
बाजेलाई बोल्नु
यता हेर्नु त, मजाले यहाँ भिडियो गर्छु म। आमामा बाजे त अनि
ठिक्क भिडियो गरेर बाजे हल्ला के हो।
अस्कोट लगाउनुहुन्छ। कान हेर्नु त, यत्रो यति घटेको अहिले बाजे कान चाहिँ, कान घटेको।
हजुर।
अनि पहिला कति राम्रो थियो होला हेर्नु त, हामी त्यस्तो पनि भइन रहेछ सबै।
घटेर त यो बोल्दाखेरि हल्लिन्छ यसरी, हो यतिको हल्लिन्छ
मेरो बाउ पनि तपाईँ जस्तै बुढो हुनुहुन्छ।
हो।
मेरो बाउ 83 वर्ष पुग्नुभयो अहिले।
बुद्ध भगवान्को कति
बुवा।
बुवा 83 पुग्नुभयो
ए 83।
त बुढो हुनुहुन्छ, तर यस्तै हिँडिराख्नुहुन्छ कि गाडीमा चढ्नु मन पनि हिँड्नुहुन्छ।
अनि पिङ्कु बाबु पनि यहाँबाट उहाँ पुग्छ जिरो पोइन्ट।
कहिले गाडीमा चढ्दैन,
अनि ऊ बलियो छ त, बुढो मान्छे हिँड्छन् के।
अनि ऊ छाता हेरेछ तपाईँको त उयो होला खुकुरी।
हाम्रो बाजे पनि स्ट्यान्ड हिँड्न खोज्नु ट्याक्सी चाहिन्छ, नाटक गर्छ
खुकुरी छाता।
सुर्ती खानुहुन्छ कि होइन? सुर्ती सुर्ती सुर्ती
केही खाँदैन, बुझेन
बाजे सुर्ती खानुहुन्छ?
सुर्ती खाँदिनँ, सुर्ती बेडी केही खैनी खाँदिनँ।
अँ ए जार रक्सी केही खानुहुन्न? जार रक्सीहरू पनि केही खानुहुन्न?
जाँड भेटे खान्छु, भेटे खान्छु होइन।
हजुर। अब यहाँदेखि कता जानुहुन्छ?
ए
यहाँदेखि कता जानुहुन्छ अब?
कता जानु र, घरतिर जानु
छोरीकोतिर जानुहुने?
जानुपर्छ। त्यता पनि पानीमा जाउँ भने नसकिने रहेछ।
पानीमा
नहिँड्नु, गाडीमा हिँड्नुपर्छ, गाडीमा अलिअलि त। गाडीमा पनि हिँड्नु न, गाडीमा।
पानीमा।
गाडीमा पनि हिँड्नुपर्छ कि गाडीमा?
गाडी त हुँदैन।
गाडीमा।
हिँड्नु भएकै छैन गाडीमा?
रिँगाटा चलेर उल्टी भएर खप्नु खप्नु हुँदैन। काठमाडौँ गएको ओ
बाजे।
ठुलो चाहिँ बुहारी लिनु गएको, एक हप्ता 2 हप्ता बस्यो गएको थियो।
हजुर।
त्यो 4-5 दिन त म भातै खाइनँ, चिया खाँदै बस्छ भने अब डुल्नु जाउँ भन्छ, डुल्नु जाउँ बन्द भएर रिँगाटा चलेर खप्नु खप्नु भएन।
गीत गाउन आउँछ बाजेले। अनि त्यही भएर चाहिँ ऊ गाडीमा नहिँड्नु भएको हो? रिगटा चल्छ अनि नहिँड्नु भएको?
गाडीमा त हिँड्दिनँ, टेम्पूमा अलिअलि हिँड्छु, टेम्पूमा नि टाढो गयो भने त रिँगा चल्छ।
अनि सुसन नातिको चाहिँ कतिको याद हो? सुसन नाति, कान्छाको छोरा, कान्छा मामाको छोरा सुसन नाति चाहिँ कहाँ हुनुहुन्छ?
के
सुसन
ओ बाहिर छ नि दुई बुढाबुढी नै।
बुढाबुढी नै? मामा माइजू सन्चै हुनुहुन्छ?
सन्चै छ। ओ कुखुरा काट्छ, राँगा त पाउँदैन, काट्दैन, कुखुरा काट्छ, त्यस्तो बस्छ।
ए
के अरे मामा चाहिँ त्यहाँतिर छ, टेम्पू चलाउँछ, टेम्पू छ।
पुरै इन्टरभ्यू।
हजुर हजुर, चिन्छु नि त। अनि ऊ आमा कहिले कहिले झर्नुहुन्छ होला नि तल? मेरो सासु आमा, तपाईँको छोरी झर्नुहुन्छ होला नि तल भेट्नु?
हजुर। नातिनी पनातिनी पढ्नु जान्छ।
मेरो आमा के सासु आमा आउँछ तल तपाईँको छोरी भेट्नु?
हजुर।
तपाईँको ठुली छोरी भेट्नु आउँछ आउँदैन तपाईँलाई?
गइरहन्थे, यसपालि त गएको छैन।
कान्छीलाई भेट्नु नजानु हुने?
के अरे
कान्छी छ्यामा कान्छी
कान्छी ठाउँमा त दोकान गर्छ, जाँदैन। त्यही अस्ति कति बेला गएको थियो, राँगा मासु लिनु गएको थियो।
तपाईँ जस्तै हुनुहुँदो रहेछ कान्छी छोरी त छ्यामा के, म त तपाईँ जस्तै लाग्यो।
हिँडेर बिचरा गलेर आउनु पुरै कस्तो है मान्छे चाहिँ एकदमै ऊ हुँदो रहेछ क्या, दर्रो।
हामीलाई एकछिन पर हिँड्न सकिँदैन, चोक त हिँड्न सकिँदैन।
एकदमै दर्रो। दाँत किन नलगाउनु भएको दाँत?
दुखेर दाँतै छैन, सबै झरिसक्यो, यो बङ्गारो दुखिरहेको छ।
अहिले डक्टरले नयाँ दाँत लगाइदिन्छ नि, डक्टरले नयाँ दाँत नलाउने?
नलाउने पैसा कहाँ पाउनु, पैसा बेगर लगाइदिँदैन अरे।
ए यी गर्ने त, यी गर्ने दाइ छैन रहेछ दाँत बिचरा। यो सबै सुकेछ नि, उमेरमा त कति राम्रो हुनुहुन्थ्यो होला है, सबै सुकेछ। कान त्यस्तै, तर ऊ के यो आँखाहरू कति पसी गएको नि, दर्रो चाहिँ दर्रो भयो।
घाँटीको यो कान त बोल्दाखेरि बोल्थ्यो, यसरी हल्लिन्थ्यो।
हल्लिन्थ्यो पहिला उमेरमा। ए
लामाले के भन्छ, औ बुद्ध भएर जन्मिनु भएर हाम्रो आँखा त भन्छ लामा।
लामाले।
काम ठुल्ठुलो थियो, अहिले त हल्लिनु छोड्यो, मान्छे यो गाडो त चल्नु पऱ्यो, त्यो हल्लिनु।
अनि मान्छेको जिन्दगी के रहेछ होइन बाजे?
अनि
अब मरेको गइन्छ, सम्झनामा मात्रै भइन्छ। राम राम पुरै बाजेको यहाँ मैले भिडियो गरिदिइराखेको सबैजनाले हेर्नुहुन्छ नि त, अनि नातिले पनि हेर्छ, ऊ त बाहिर छ नि त नाति, नाति नातिनीहरू अब ऊ सबैजनाले हेर्छ, त्यही भएर मैले भिडियो गरिदिएको है बाजे। मोबाइल एउटा टिकटिके फोन बोकिराख्नु, सानो टिकटिके फोन बोकिराख्नु पर्छ, टिनी गोजीमा बस्छ नि बोल्ने, कहाँ छ भन्छ सोध्छ नि त, अनि हिँडिराख्नु हुँदैन, भरे लडिन्छ ओर्छ।
हुन त हाम्रो पालामा थिएन के, यो भर्खर अहिले 3-4 साल त होला निस्क्यो।
ए अनि तपाईँलाई सेलो गीत गाउन आउँछ? गीतहरू गाउन आउँछ?
गाउँथ्यो नि, के गर्छ अब त सक्दैन,
सक्नुहुन्न?
अब त गीत आउँदैन।
गीत गाउनु न यहाँ, म भिडियो गर्छु। गीत गाउनु पहिलाको। बाजे गीत गाउनु।
हजुर आउँदैन, बिर्सिसक्यो।
ए
बजार।
हलेसी बजार मानु, हलेसी बजार जानुहुन्थ्यो?
ए नजिकै बस्थ्यो, बिहान गयो बेलुका आउने, अनि त्यही बुढपा बजारमा।
मानु त हलेसी बजार जानुभएको थियो?
त्यहीँ नजिक बस्थ्यो अरे।
हलेसी बजार छेउमा बस्नुभएको पहिला?
ए नजिकै बस्छ नि त, यतिमा भयो यो क्याम्प जतिमा हलेसी दाम थिएन, बिहान जान्थ्यौँ बेलुका आउँथ्यौँ।
ए कहिले अनि धरान झर्नुभएको? कति सालमा धरान? यहाँ धरान चाहिँ कति सालमा झर्नुभयो यहाँ?
थुप्रै भयो झरेको त, तर के गर्नु जग्गा आमा बाउ हुँदाखेरि के अरे भल पहिरो लगेर त्यति बेला त 7 घर लाग्यो, 7 घरमा लगेकोमा एक घरको मान्छे चाहिँ त्यो सबै सामान निकाल्छु भनेर गरेको लग्यो, सोसार पारेर एउटा घरको जेठा छोरा बाँच्यो, त्यो पनि जान्थ्यो होला।
ए हजुर।
छोड्दे छोड्दे जो भए काम गर्नु पाइन्छ, काम गरेर गर्नुपर्छ, नफाल्तु भनेर भन्यो। एउटा घरको चाहिँ मारीमेटी नै गइगयो 7 घरमा, पहिरोले लग्यो।
ए पहिरोले। ए
जेठा छोरा पनि निकाल्थ्यो, एउटा दुईवटा सामान त भनेर पसेको
कुरमा टिकिन्छ
पसेको थियो, सबैले तानेर बाँच्यो भने त एउटा भए पनि गर्नुपर्छ भनेर भन्थ्यो।
भात खानु,
हजुर।
बाँधेर निक्ल्यो जेठा छोरा, कान्छा छोरा चाहिँ
समेटी भात खानु। मेरो आँखा यस्तो भइसक्यो, अब लुगा
अरू चाहिँ गयो।
बाजे त चिटिक्क परेर
त्यही घरको चाहिँ एउटा जेठा छोरा बाँच्यो, एउटा घरको चाहिँ गयो 7 घरमा, 2 घरको परिवार गयो भनौँ न।
यहाँ गफ सुने अब अरू।
एउटा जेठा छोरा बाँच्यो, अरू चाहिँ हामीले चाहिँ आमा बुवाले ल मारो मारो भन्दै निकाल्यो, निकालेर अब
बाइक बहिनी पनि सेम बाइक।
बाजे हजुर।
नजा है भनेर लगिहाल्यो।
अनि ऊ त छोराछोरी कतिजना हो?
हजुर
छोराछोरी तपाईँको कतिजना? हाम्रो सासू एकजना भयो, अनि कतिजना छोरी कतिजना छोरा?
मेरो
हजुर।
2 भाइ छोरा 2 बहिनी छोरी, 4 जना छ।
ए।
जेठाको नातिनी ठुली चाहिँ 12 वर्ष पुग्नुलाई 3 दिन थियो र फल्यो। आमा बाहिर थियो।
ए।
बुहारी, अनि यस्तो यस्तो भयो भने अब भए त के गर्नु त, फल्यो भने फल, पैसा पठाइदिन्छु भनेर पैसा पठाइदियो।
12 वर्षमा झुन्डेको यत्रो सानो।
ए।
आमा पनि त 3 साल खायो, 3 सालको बादमा आएर घर बनाएको थियो, जोगाड गरेर घर बनाएको छ। त्यो घरको फोटो खिचेर यत्रो यत्रो छ दोरा, के अरे जग्गाभित्र गरेर खिच्यो एउटा।
हजुर।
एउटा चिल्लाएर गऱ्यो, आफू चाहिँ फल्यो।
फल्यो आफू चाहिँ।
ए।
माइजू पनि।
त्यो दिन।
बाजेको फोटो खिच्नु पर्यो एक दुईवटा बाजे।